के का लागि बाँच्नुपर्छ हामी सबैलाई थाहा छ। सन्तानका लागि बाँच्छन्, धनको लागि बाँच्छन्, पदको लागि बाँच्छन्, मोज मस्तीको लागि बाँच्छन् मान्छे। के का लागि बाँच्ने एभ्रिबडी नोज। तर बिरलै मान्छे छन् धरतीमा जसलाई के का लागि मर्न पर्छ र मर्न सकिन्छ हाँसी हाँसी। त्यो विषय कसैको पनि छैन, दरिद्र त्यही हो। हाँसी हाँसी मर्न सक्ने विषय, यति प्यारो विषय पत्ता लागेको हुँदैन नि, तबसम्म जिन्दगी सुरु नै हुँदैन। मर्नुमा त सबै कुरा छुट्छ, धन पद प्रतिष्ठा शरीर, त्यो सबै छुटेर पनि गम नहुने विषय। Can you imagine it? केही नहुँदाखेरि पनि मस्त हुने विषय। वैज्ञानिकहरूको लागि त्यो विज्ञान, त्यो प्यासन हुन्छ त्यस्तो। महानतम कलाकारहरूको प्यासन हुन्छ त्यस्तो। त्यसलाई सिम्पल्ली लोकाचारको भाषामा प्यासन भनिन्छ, जसको लागि म बाँच्न मात्र होइन मर्न पनि तयार छु, मलाई केही चाहिँदैन, त्यो भए पनि पुग्छ। तर हाम्रो समस्या के त भने जहाँ जहाँ आँखा पुग्यो त्यही त्यही चाहिने हामीलाई, जे जे देख्यो त्यही त्यही चाहिने, नदेखेको कुरा पनि फेरि चाहिने लिस्ट बनाएर बस्ने। भनाइको मतलब तपाईँसँग लामो लिस्ट भयो भने तपाईँ वर्तमान यो समय जहाँ तपाईँ आनन्दित हुन सक्नुहुन्छ, मस्त मस्त हुन सक्नुहुन्छ, त्यो समयबाट तपाईँ अपहरित भयो, त्यहाँबाट टाढा पुग्नुभयो। यहाँ पुग्ने, त्यहाँ पुग्ने, यो बनाउने, त्यो बनाउने, यो पाउने, त्यो पाउने, यो लिस्टले तपाईँलाई वर्तमानदेखि धेरै टाढा पुग्यो। अनि याद राख्नुहोस्, खुसी आनन्द मुक्ति भनेको त्यो केवल वर्तमानमा हुन्छ। अनि तपाईँ लिस्ट बनाएर बस्नु भएको छ, त्यो लिस्टले के गर्छ? तपाईँलाई कहिल्यै खुसी नबनाउने षड्यन्त्रमा, जालोमा फसाइदिन्छ। किनकि खुसी हुन सक्छ केवल वर्तमानमा। हिजो म खुसी भएँ त्यसको अर्थै भएन, त्यो त गइसक्यो। भोलि म खुसी हुनेछु त्यो थाहा नै छैन। तपाईँको खुसी न भोलि छ न तपाईँको खुसी हिजो, हिजोको खुसी त गयो, जाने कहाँ गए वो दिन, त्यो त गइसक्यो। भोलि खुसी हुन्छ होइन? त्यो लिस्टको मतलब के? तपाईँले सूची बनाएर बस्नु भएको छ, योजना बनाएर बस्नु भएको छ, यो गर्ने, त्यो गर्ने, त्यो गर्ने, यो पाउने, त्यो पाउने, त्यो पाउने, त्यो पाउने, यो सबै योजनाले तपाईँलाई वर्तमानबाट कोसौँ कोस टाढा गर्छ। तपाईँको योजना के? त्यो आएपछि खुसी हुने। कस्तो अद्भुत पागलपन, पगलु, नेपाल के पागलौँ भनेर एकजना बाबाले भनेर गयो नि। You only can be happy in the present. Film कसलाई मजा लाग्दैन? त्यो मजा लागिरहँदा पनि फिल्मको कारणले मजा लागिरहेको हुँदैन। बोक्रामा हेर्दा त्यही हो। यो दार्शनिक दृष्टिकोणमा फिल्म मजा लाग्छ, तर दार्शनिक दृष्टिकोणमा के हुन्छ, फिल्मले मजा दिएको होइन, त्यो फिल्ममा, त्यो फिल्मको कथामा, पात्रमा, म्युजिकमा, सिनेमाटोग्राफीमा मेरो मन टिक्छ वर्तमानमा, राइट इन the present. बस त्यहाँ मन टिक्न साथ म आनन्दित हुन्छु। त्यसकारण मान्छेको भ्रम के छ त, राम्रो फिल्मले खुसी बनाउँछ। राम्रो फिल्मले खुसी बनाउने होइन, त्यो फिल्ममा मेरो मन टिकेपछि म खुसी हुन्छु। किनकि खुसी केवल केवल वर्तमान हो। अनि वर्तमान फेरि त्यो पनि स्थिर छैन, चेन्जमा छ, फ्लो। त्यो घडी हेर्नुहोस्, ठ्याक्क टाइम कसैले भन्नै सक्दैन, कति बजेर कति मिनट गएर कति सेकेन्ड गयो भन्नुहोस् त, ताकत छ कसैको? भनिरहँदै टाइम फेरिसक्यो। यति सेकेन्ड गयो भन्नासाथ 36 सेकेन्ड गयो भन्नासाथ हेर्दा 38 हुन्छ, होइन भने 38, 39 भयो, होइन भने 39, 50 भयो। जिन्दगी घडीको सेकेन्ड सुई हो, जुन टिकिङ हुन्छ त्यही मस्ती हो तपाईँको। तर दुर्भाग्य मान्छेले सुख जम्मै भविष्यमा खोज्ने, भूतकालको सुखको याद गरेर वर्तमानमा दुखी बनाउने। यो किन भएको भने हामीसँग we are missing the passion because we flow with the fashion. फ्यासनमा हामी बगिरहेका छौँ।
अरूले जे जे गर्छ हामीले त्यही गर्नुपर्ने। अनि प्यासन छैन कि कला प्यासन बन्नु पर्यो, कि विज्ञान प्यासन बन्नु पर्यो, कि साहित्य प्यासन बन्नु पर्यो। Whatever is the passion. तपाईँले त्यो आर्कमिडिजको कहानी सुन्नुभएको होला। जब आर्कमिडिजले बालुवामा केही जियोमेट्रिकल सेप बनाएर त्यसको गणित खोज्दै थिए, गणितमा डुब्दै थिए, त्यही बेला सेनाहरू आएर उनलाई सावधान गरायो। उनी यति डुबिरहेका थिए उनको जियोमेट्रीमा, त्यो पनि बालुवामा कोरेर, अब 2300-2400 वर्ष अगाडिको कुरा। त्यही बेला पछाडिबाट सेनाहरूले तलवारले हानेर उसको टाउको चोडाइदिए। तर उनलाई मतलब भएन। That is passion. त्यही हो प्यासन भनेको। त्यसलाई मृत्युको पनि परवाह नहुने कस्तो मस्ती होला त्यो, मृत्युले पनि छिन्न नसक्ने कस्तो मस्ती होला त्यो। त्यसकारण जिन्दगी त्यहाँबाट सुरु हुन्छ, म जसको लागि मर्न सक्छु भन्ने पत्ता लाग्छ। भन्नुको कारण 19औं श्लोकमा भगवान के भन्नुहुन्छ भने, जसरी हावा नलागेका ठाउँमा दीप शिखा हल्लिँदैन, त्यस्तै गरी मनलाई वशमा राखेका योगीहरू दिव्य आत्माको ध्यानमा स्थिर रहन्छन्। मनलाई वशमा राखेका योगीहरू, मनलाई वशमा राख्ने आध्यात्मिक तरिका साधना हुन्छ। त्यो ध्यान होस्, प्राणायाम होस्, ज्ञान होस्, यो आध्यात्मिक तरिका। तर संसारमा आध्यात्मिक बाहेक विज्ञानका कुराहरू छन्, कलाका कुराहरू छन्, साहित्यका कुराहरू छन्, र ती कुरामा पनि मन केन्द्रित रह्यो भने जीवनको मस्ती त्यहाँबाट सुरु हुन्छ, जीवन त्यहाँबाट सुरु हुन्छ। मैले धेरैपल्ट भने मेरो रोल मोडल रेम्ब्रान्ट, हल्यान्डका कलाकार, चित्रकार। एकचोटि उनी ल्यान्डस्केप बजारमा पेन्टिङ गरिरहेका थिए। बजारैको सिनलाई पेन्टिङ गर्नलाई ल्यान्डस्केप पेन्टिङ भनिन्छ। त्यहाँ हुलडङ्गा भयो, एउटा बौलाले छुरा निकालेर सबैलाई घोप्न थाले। जन्ड थियो बौला, कन्ट्रोल गर्न सकेन कसैले। त्यसपछि त्यो ठाउँमा, त्यो एरियामा कर्फ्यूको घोषणा भयो। सबै मान्छे भागाभाग भए, कर्फ्यू लागिसक्यो। त्यो दृश्यमा, त्यो दृश्य पटलमा एकजना मान्छे पेन्टिङ गरिरहेका थिए। उसलाई थाहा पनि थिएन के भइरहेको। त्यहाँ छुरा हानिसक्यो, कति मान्छे घायल भइसके, हुलडङ्गा भइसक्यो, कोलाहल मचिसक्यो, तर उसको ध्यान जाँदैन। ऊ फोकस थियो आफ्नो पेन्टिङमा। त्यत्तिकैमा पुलिसले भाइ यहाँ कर्फ्यू भइसक्यो जाऊ भन्दाखेरि हाँ के भयो भनेर टाउको हल्लाउँछ। त्यो पनि थाहा छैन आफ्नो सेरफेरमा के भइरहेको छ। आफ्नो कृत्यमा, कर्ममा यति डुब्नु कि दायाँ बायाँ बन्दुक चल्दा, गोली चल्दा, बम फाटिँदा पनि थाहा नहुनु, त्यति डुब्न सक्नु। किन छैन कर्ममा। त्यहाँबाट सुरु हुन्छ जिन्दगी। किनकि त्यो भनेकै अन्तर्यात्रा हो। दुनियाँमा जे भइरहेको छ त्यो मतलबै भएन, म भित्र छिरिसकेँ। हाम्रो समस्या हामी दुनियाँ सबै देख्छौँ, आफूभित्र छिर्नै सक्दैनौँ। त्यसकारण दुनियाँभरको मान्छेको समस्या मेरो समस्या भइदिन्छ। उसको पनि समस्या छ, उसको पनि छ, उसको पनि छ, उसको पनि छ, ऊ सबैको समस्या, मेरो त आफ्नो समस्या छँदैछ, उसको समस्या हेर्दा मेरो समस्या मल्टिप्लाई भएर गइरहेको हुन्छ। अनि म त्यो समस्यालाई समाधान गर्न खोज्छु, आफ्नो पनि अरूको पनि, जबकि समाधान सबै समस्याको हुँदैन। अनि समाधान नहुने समस्या समाधान गर्न खोज्दै जाँदा नै मान्छे डिप्रेसनको शिकार, एङ्जाइटी डिसअर्डरको शिकार हुँदै जान्छ। अनि यो किन भएको त भन्नाले म आफूमा डुब्न नसकेकोले। मसँग कला छैन, मसँग साहित्य छैन, मसँग विज्ञान छैन, र यी कुरा मात्र होइन, यी कुरा त साझा होइन। कलाकार सबै बन्दैनन्, साहित्यकार सबै बन्दैनन्, वैज्ञानिक पनि सबै बन्दैनन्, तर आध्यात्मिक सबै बन्न सक्छ। किनकि अध्यात्म भनेको अधि भनेको मुख्य, आत्म भनेको म, मुख्य मतिरको यात्रालाई अध्यात्म भनिन्छ। यो त समाजले दिएको पहिचान भयो बाहिर। मुख्य म को हुँ त्यसतिरको यात्रा आध्यात्मिक यात्रा हो। त्यो भनेको आफूमा डुबेपछि थाहा हुन्छ। त्यसकारण कतिपय कलाकारहरू, कतिपय वैज्ञानिकहरू, कतिपय दार्शनिकहरू त्यो सिद्ध पुरुषभन्दा कम हुँदैनन्। उनीहरू ध्यान गर्दैनन्, ध्यान थाहा छैन उनीहरूलाई, उनीहरूलाई अध्यात्म थाहा छैन, तर उनीहरू आफ्नो विषयमा यति डुब्न सक्छन्, त्यो आध्यात्मिक साधकभन्दा उनीहरू कम हुँदैन। रसियाका बेली डान्सर निजेन्स्की यति डुब्थे डान्समा, फोटोग्राफी नगरेको भए त्यो पद विश्वास पनि हुँदैन। मान्छे डान्स गर्दा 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 डान्समा यति डुब्थे कि हावामा तैरिन्थे उनी। Can you imagine? निजेन्स्की हो उनको नाम। यो त सिद्ध पुरुषहरूलाई मात्रै हुन्छ। साधनामा साधना गर्दा गर्दा सुपर नेचुरल पावर जुन ग्रो हुन्छ सिद्ध पुरुषलाई हुन्छ। तर यहाँ आफूमा डुब्न सक्ने मान्छेमा त्यस्तो चमत्कार देखिन थाल्छ। निजेन्स्कीको कुरा गर्ने त्यही भनेको आइन्स्टाइनले, जुन दिनमा तिमी के का लागि बाँच्ने होइन, के का लागि बाँच्ने सबैलाई थाहा छ। कुकुर बिरालोलाई पनि थाहा छ के का लागि बाँच्ने, बाघलाई पनि थाहा छ। त्यो औँसे किरा हुन्छ नि स्याउ स्याउ गर्ने, त्यो किरालाई पनि थाहा छ के का लागि बाँच्ने, खाने, सन्तान जन्माउने अनि मर्ने, त्यति त थाहा छ। तर के का लागि मर्ने, that is the point. त्यो प्यासन क्या, do you have passion or just you are flowing with the passion? दुनियाँ फ्यासनमा बग्छन्, केही मान्छे प्यासनमा डुब्छ। प्यासन केही पनि हुनसक्छ। तपाईँले त्यो वैज्ञानिकको नाम सुन्नुभएको होला या त्यो वैज्ञानिकको बारेमा सुन्नुभएको होला जसले पोटासियम साइनाइड जो विष हो, त्यो विषको स्वाद पत्ता लगाउनको लागि एक हातमा कलम समाते, अर्को हातमा विष चाखेर उसले यस त लेख्न भ्याए, तर त्यसपछि मरिगयो। पोटासियम साइनाइड सम्भवतः संसारको सबभन्दा छिटो मान्छेलाई मार्न सक्ने या कसैलाई त्यो विष पोटासियम साइनाइड, जसको स्वाद थाहा पाउनको लागि एउटा वैज्ञानिक शहीद भएर गए। Can you imagine? केवल स्वाद थाहा पाउनको लागि उनको यति मात्रै प्यासन थियो, यो विषको स्वाद थाहा पाएर संसारलाई बताएर जानु पाउँ। Can you imagine? कहाँ कहाँ रुन मन लाग्छ यस्ता मान्छेको कहानी सुन्दा मलाई आँसु झरझर बग्छ। कहाँ उनीहरू, कहाँ म चाहिँ कुन दलदलमा बाँचिरहेका छौँ मान्छे। चारैतिर शास्ति नै शास्ति, एउटा मस्ती छैन। र यी मान्छेहरू मृत्युमा पनि मस्ती मनाएर गए, यी मान्छेहरू मृत्युको पनि उत्सव मनाएर गए। हामीहरू जिन्दगीको पनि मलामी गइरहेका छौँ, आफ्नै मलामी, टाउको लत्र्याएर हिँडिरहेको छ, मलामी भन्दा कम छैन। Why? Because you missed the passion. एउटा स्वाद थाहा पाउनको लागि उनलाई मृत्यु र जीवनको भेदै छैन क्या। यो त मुक्त पुरुषहरूको कुरा हो, इनलाइटेन्ड मास्टर्सहरूको कुरा। There is no difference in between death and life. समदृष्टि जसलाई भनियो, त्यो समदृष्टि मुक्तात्माले मात्रै हासिल गर्ने होइन रहेछ नि त। जो प्यासन हुन्छ जसको, त्यो आफ्नो प्यासनमा चुर्लममा डुब्न सक्छ, तिनीहरू पनि योगी नै हो। एउटा हातमा कलम र अर्को हातमा विष। स्वाद त थाहा पाए, यस लेखे, तर मान्छे अहिले पनि भ्रममा छ, यो यस माने साउर हो कि स्विट हो। अब यो मेरो प्रवचन सुन्दा कति मान्छेलाई मरौँ मरौँ लाग्ने मान्छेले मलाई प्रश्न गर्न बेट छैन, यो विष कहाँ पाइन्छ सर भनेर। म विषको कुरा गरिरहेको छैन, त्यो उदाहरण हो। म तपाईँभित्र डुब्ने कुरा गरिरहेको छु, प्यासनको कुरा। यो कुरालाई भगवान कृष्णले चाहिँ योगसँग जोड्नुभयो। सबभन्दा ठुलो जीवनको उपलब्धि भनेको स्वास्नीमा, लोग्नेमा, छोरामा, छोरीमा, धनमा, पदमा, प्रतिष्ठामा, मोमोमा, चिकनमा, चाउमिनमा, भेजिटेरियन डाइटमा, भिगन डाइटमा, स्वादमा मस्त हुनु होइन। यो क्षणिक हो। सबभन्दा ठुलो स्वाद आफू हो, आत्मरस। आफू आफ्नो स्वाद आफूमा डुब्न सक्नु। यति डुब्न अब मलाई केही पनि चाहिँदैन, निरपेक्ष। तिमी भए ठिक प्रिय, भएन भने बेठिक होइन प्रिय भन्न सकौँ। अहिले त तिमी भए मात्रै जिन्दगी धन्य, तिमी भएन भने महबूब मेरे तू है तो दुनिया कितने हसी है, जो तू नहीं तो कुछ भी नहीं है। यो क्षणिक कुरा भयो, केही दिनपछि पत्ता लाग्छ यो असत्य भन्ने कुरा। यस्तो भ्रम धेरैले बाबुबाजेले पनि बाँचेकै हो यो भ्रम, हामी पनि बाँच्छौँ र यो भ्रमको विरासत हामी छोराछोरीलाई पनि छोडेर जान्छौँ। भ्रमको विरासत नै जिन्दगी निरपेक्ष भएर बाँच्नु हो। तिमी भए म धन्य हुन्छु, तिमी नहुँदा पनि म धन्य हुन्छु। Can you imagine? धन भयो भने गजब हुन्छ जीवन, नहुँदा पनि गजब हुन्छ जीवन। म ठुलै पदमा पुगेँ गजब हुन्छ जिन्दगी, म सानै पदमा पुगेँ तै पनि गजब हुन्छ जिन्दगी, म स्वस्थ छु गजब छ जिन्दगी, बिरामी छु तै पनि गजब छ जिन्दगी।
मलाई अरूले तारिफ गरे गरब गजब छ जिन्दगी मेरो, मलाई ठुठु गरे तै पनि गजब छ जिन्दगी। That's the point. Can you imagine? हाम्रो त लिस्ट छ, को को भएन भने म बर्बाद हुन्छु भन्ने, के के भएन भने म दुखी हुन्छु भन्ने लिस्ट छ। छी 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 छी, यो जन्म पनि खेरै फाल्यौँ हामीले। योभन्दा अगाडिका पनि थुप्रै जन्म यस्तै खेर फाल्दै फाल्दै यहाँसम्म पुग्यौँ। आजको मितिमा पनि त्यही लिस्ट बोकेर बाँचिरहेको छ, भिखारीको लिस्ट। माग्ने संसारसँग होइन नि, डुब्ने आफूमा हो, किनकि जे खोजेको छ त्यो सबै यहाँ छ, त्यहाँ होइन। यस मानिसले शुद्ध मनले आफैलाई देख्न सक्छ। आफैलाई देखेपछि तँलाई देखे के नदेखे के, आफैलाई, जसले आफूलाई देख्न सक्छ, अरूलाई देखे के नदेखे के। आफूलाई देख्नु भनेको के? त्यो आनन्दावस्था जहाँ सबै गुमाएर पनि नगुम्ने आनन्द, सबै बिग्रिएर पनि नबिग्रिने आनन्द, सबै मेटिएर पनि नमेटिने आनन्द। यसो भनिरहँदा फिलोसफिकल कुरा भयो, यसलाई विज्ञानसँग जोड्नुपर्छ, नत्र यो फिलोसफी भनेको 5000 वर्षदेखि भन्दै आएकै फिलोसफी होला। तर विज्ञानसँग जोडिँदाखेरि यहाँ चाहिँ नि, यहाँ यो थर्ड आई भन्छौँ नि हामीहरू, त्यसको ठ्याक्कै पछाडि पिनियल ग्ल्यान्ड छ मस्तिष्कमा। त्यो मस्तिष्ककै एउटा भाग हो, त्यसलाई पिनियल ग्ल्यान्ड भनिन्छ अथवा पाइनियल ग्ल्यान्ड पनि भन्ने गरिन्छ। त्यहाँबाट एउटा जुस निस्कन्छ, रस निस्कन्छ, धेरै निस्कन्छ। त्यसमध्ये एउटा केमिकल डिमिथाइल ट्रिप्टोमन, DMT, त्यो निस्केपछि त्यो केमिकलको काम नै तपाईँलाई मस्ती मस्ती मस्तीमा अर्को लोकसँग जोडिदिन्छ। त्यसकारण यो कुरा गरिरहँदा, भगवान्ले भनिरहँदा चिच्याइ चिच्याइ भन्दा रमाइलो त लाग्छ, तर यो सत्य हो कि होइन? कहानी मात्रै हो कि या कसैको कुरा हो कि मेरो कोही कुरा होइन कि यो अरूलाई घट्ने घटना हो कि या कुनै भगवान्लाई या कुनै मुक्तात्मालाई, कुनै सिद्धात्मालाई, कुनै महात्मालाई घट्ने घटना मात्रै हो कि यो सबैको साझा सम्पत्ति हो? यो प्रश्न त उठ्छ, किनकि दर्शन भनेको सबैको हुँदैन, विज्ञान सबैको हुन्छ। फेरि दर्शन त जसले देख्छ उसको हुन्छ, तर विज्ञान त त्यस्तो होइन, नदेख्नेको पनि विज्ञान हुन्छ, किनकि विज्ञानले टेक्नोलोजी डेभलप गर्छ, टेक्नोलोजी डेभलप नगर्ने मान्छेले पनि प्राप्त गर्छ। जस्तै वाइफाई त हामीले डेभलप गरेको होइन, तर हामीले काम लिइरहेका छैनौँ। जुम त हामीले डेभलप गरेका होइनौँ, कसैले पत्ता लगायो तर हाम्रो साझा भइरहेको छ। फेसबुक त हामीले निर्माण गरेका होइनौँ, तर हाम्रो साझा भइरहेको छ। त्यसकारण विज्ञान यस्तो विषय हो जो सबैको साझा हुन्छ। यो आध्यात्मिक चिन्तनालाई पनि जहाँसम्म भेटिन्छ सकिन्छ त्यो विज्ञान सम्मत भइदिएन भने त्यो फेरि साम्प्रदायिक हुन्छ, एउटा समूहको बनिदिन्छ। कुनै हिन्दूको विचार, कुनै क्रिस्चियनको विचार, मुसलमानको विचार, कुरानको विचार या पुराणको विचार भइदिन्छ। यस्तो भइदियो भने त्यो सबैको हुँदैन। सबैको हुनलाई त्यसलाई खारेर, अध्यात्मको कुरालाई खारेर, विज्ञानको आगोमा पोलेर त्यसको अशुद्धिहरूलाई सबै निकालेपछि त्यो टेक्नोलोजी जस्तै सबैको लागि काम लाग्ने बन्छ। त्यसकारण मैले भने यो भगवान्ले भन्नुभएको कुराको वैज्ञानिकता के हो त भन्नाले तपाईँको मस्तिष्कले निकाल्ने DMT chemical होस् या पछिल्लो समयमा वैज्ञानिकहरूले पत्ता लगाएको एनान्डामाइड्स होस् या सेरोटोनिन होस् या अक्सिटोसिन होस्, यो जम्मै केमिकलका ग्रुपहरू हुन् जो तपाईँको खोपडीमा जन्मिन्छ र त्यो खोपडीमा जन्मेको केमिकललाई तपाईँले नियन्त्रण गर्न सक्नुभयो भने यो संसार भए के नभए के केही फरक पर्दैन। यो यहाँ मैले मलाई नियन्त्रण गर्न सक्नु पर्यो। म भनेको के यो शरीरलाई होइन नि त, म भनेको यहाँ मेरो मनलाई। त्यही भन्नुभएको, जसले मनलाई नियन्त्रण गर्छ, कन्ट्रोल गर्न सक्छ, उसले त्यो केमिकललाई कन्ट्रोल गर्न सक्छ, किनकि त्यो केमिकलको सम्बन्ध विचारसँग छ। विचार नियन्त्रणमा आयो भने केमिकल नियन्त्रणमा आउँछ, केमिकल नियन्त्रणमा आयो भने संसार भए के अनि कोही भए के नभए के, यो अवस्थाको नाम नै मुक्ति हो। होइन, यो नभई भएन भने त्यसको नाम बन्धन हो, किनकि बन्दीलाई मात्रै यो नभई हुँदैन भन्ने हुन्छ। यो भएन भने म पीडित हुन्छु, यो भएन भने म दुखी हुन्छु, यो भएन भने म खत्तमै हुन्छु, तिमीले छोडेर गयो भने बर्बाद हुन्छ। नो, केही नहुँदाखेरि पनि केही बर्बाद हुँदैन, किनकि मलाई खुसी बनाउने केमिकल पनि मेरै दिमागमा, मलाई दुखी बनाउने केमिकल पनि मेरै दिमागमा, म कसरी बर्बाद हुन्छु? यो भित्रैबाट त्यो केमिकलमा तपाईँको कन्ट्रोल भइसकेपछि त्यो बाहिरको कुराले तपाईँलाई आकर्षितै गर्दैन। मतलब त्यसको पछि पछि त्यो भए बाँच्ने नभए मर्ने त्यस्ता स्थिति हुन्छन्, त्यसबाट तपाईँ मुक्त पाउनुहुन्छ। यो पीडा दर्दका कुराहरू के भयो के भयो के भयो जीवनमा भइरहन्छ नि, दाइलाई भयो, भाइलाई भयो, उसलाई भयो, त्यो त बाहिर भइरहेको छ, म भित्र छु, म भित्र छु। बाहिर भएका कुराले मलाई के फरक पार्छ? तपाईँलाई किन फरक पार्यो भन्नाले तपाईँ भित्र हुनुहुन्न, बाहिरै हुनुहुन्छ क्या। Can you imagine it? त्यसकारण जब तपाईँ बाहिर हेर्नुहुन्छ समस्याको लर्को बाहेक केही पनि देख्नुहुन्न, तर जब आफूमा डुब्नुहुन्छ त्यहाँ समाधान बाहेक केही पनि हुँदैन। हेर्ने कता, चोइस is yours. त्यही हो। मान्छेले एक मिनटमा 12 देखि 20 पटक श्वास फेर्छन्। डराउँदाखेरि 40 हुन जान्छ, पीडित हुँदा बढ्दै जान्छ श्वास। र जति ध्यानी हुन्छ, जति ज्ञानी हुन्छ, श्वास कम हुँदै जान्छ। त्यसकारण केवल श्वासलाई नियन्त्रण गर्न सके पनि त्यो मस्तीलाई 24 घन्टा कायम गर्न सकिन्छ। त्यो भनेको पर्पसली सासलाई कन्ट्रोलमा राखेर तपाईँको 20 पल्ट फेर्नुहुन्छ तपाईँ श्वास एक मिनटमा, 10 बनाउनुहोस्। पर्पसली सास बिस्तारै तान्नुहोस्, बिस्तारै श्वास छोड्नुहोस्। कुरा गर्दा पनि, कुरा सुन्दा पनि, जहिले पनि श्वास नियन्त्रणमा ध्यान दिनुहोस्। श्वासलाई नियन्त्रणमा राख्न सक्नुभयो भने तपाईँको त्यो केमिकल, जुन केमिकलले तपाईँलाई आनन्दित तुल्याउँछ, त्यो केमिकल जहिले पनि उपलब्ध हुने द्वार खुल्छ। किनकि यो श्वासभन्दा अझै बढ्यो डरको कारणले या रिसको कारणले भने कार्टिजोल हार्मोन जसले तपाईँलाई तनावमा ल्याउँछ त्यो बढ्छ। त्यसकारण कतिपय साधकहरूले यही मनलाई 24 घन्टा नियन्त्रणको लागि माला जप्छन्, एउटा विधि त्यो पनि होला। अर्को विधि, कतिपय साधकले मन्त्र जप्छन्, बीज मन्त्र। कतिपय साधकले त्यो श्वासलाई नियन्त्रण गर्छन्। कतिपय साधक मनको एक एक विचारलाई बोधपूर्वक हेर्छन् अनि संसारसँग जोडिने विचार आयो भने त्यसलाई इग्नोर गर्छन्, आफूसँग जोडिएको विचारलाई मात्रै ध्यान दिने गर्छन्, यानि विचारलाई फिल्टर गर्छन्। नेगेटिभ विचार आयो भने त्यसलाई उपेक्षा गर्छन्। यसलाई माइन्डफुलनेस पनि भनिन्छ, अवेरनेस पनि भनिन्छ, बोध पनि भनिन्छ। तरिका धेरै छन् र यी सबै तरिकाको उद्देश्य एउटै हो, आफूभित्र 24 घन्टा डुबिरहनु। अब पालो सबै।